Hello guys, so welcome to my channel होइन। सो हामीले फुटबल प्लेयरहरूले ब्यालन डर थापेको त देखिरहेको छौँ, तर तपाईँले यो सोचेको छ कि ब्यालन डर भनेको के हो, कहिलेदेखि सुरु भएर आयो र यो कसलाई दिन्छ भनेर। सो आज हामी यो भिडियोमा यही डिस्कस गर्नेछौँ। So let's start video. भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्। सो ब्यालन डर भनेको चाहिँ एउटा फ्रेन्च वर्ड हो जसको सिम्पल मिनिङ छ गोल्डन बल, सुनको बल भनौँ न। एउटा फ्रेन्च वर्ड हो जसलाई भनिन्छ गोल्डन बल। यो 1956देखि फ्रान्सले दिएर आइरहेछ एभ्री इयर होइन। अनि 1956मा फर्स्ट ब्यालन डर थाप्ने चाहिँ एउटा प्लेयर थियो जसको नाम थियो स्ट्यान्ली म्याथ्युस। स्ट्यान्ली म्याथ्युस फ्रम ब्ल्याकपुलको प्लेयर थियो ऊ, र उस 1956मा ऊ चाहिँ फर्स्ट प्लेयर थियो ब्यालन डर थाप्ने। र 1956देखि 1994सम्म चाहिँ यो खालि युरोपियन प्लेयरहरूलाई मात्रै दिन्थ्यो क्या। अन्ली युरोपियनको, युरोपको जति पनि प्लेयर छ युरोपभित्रको मात्रै तिनीहरूलाई मात्रै दिन्थ्यो क्या 94सम्म चाहिँ। र 1995देखि चाहिँ अलिकति चेन्ज भयो कि युरोपभित्र जति पनि क्लब छ त्यो क्लबभित्र जस्तो बाहिरको प्लेयरहरू, युरोपभित्र खेल्ने प्लेयर बाहिरको तिनीहरूलाई मात्रै दिन्थ्यो क्या। जस्तो अरू बाहिर खेल्ने होइन, अरूतिर खेल्ने, अमेरिकातिर खेल्ने होइन, तर युरोपभित्र खेल्ने प्लेयरहरूलाई मात्रै दिन्थ्यो क्या। बाहिरको प्लेयरहरू नि युरोपमा खेल्छ भने मात्रै दिन्थ्यो क्या 1995मा। तर विदिन 2007 2008को भित्र आउँदाखेरि it was अब कम्प्लिटली चेन्ज क्या। It was a complete change भन्नाले यो एउटा ग्लोबल प्राइज भएर आइसकेको थियो क्या। एउटा ग्लोबल प्राइज जो चाहिँ जसले वर्ल्डभित्रको anyone can win it हुन्छ नि, अब जसले पनि जित्न सकिन्छ। र 2010मा चाहिँ फिफा एन्ड ब्यालन डरको चाहिँ एउटा डिल अनि कन्ट्र्याक्ट भयो कि यो चाहिँ फिफाले दिने भयो र यो चाहिँ फिफा ब्यालन डर भएर बन्यो यो। तर विदिन 2016 यो डिल सेपरेट भयो क्या। फिफाले आफ्नै एउटा प्राइस भयो, फिफाको आफ्नै प्राइस, ब्यालन डर आफ्नै भयो क्या। फिफाको आफ्नै गोल्डन बल र यो ब्यालन डर फाल्टै। र फेरि त्यहाँदेखि अहिले यो फ्रान्स ब्यालन डर भनिन्छ। र यो ब्यालन डर चाहिँ एभ्री इयर फ्रान्समै हुन्छ र 3 डिसेम्बरको दिन दिन्छ। एभ्री इयर 3 डिसेम्बरको दिन चाहिँ दिनेछ यो एभ्री इयर फ्रान्समा। र यो त भइहाल्यो ब्यालन डरको बारेमा। र डर चाहिँ कसरी दिने, कुन प्लेयरलाई दिने चाहिँ कसरी निस्किन्छ भने एभ्री इयर 30जना बेस्ट प्लेयर चाहिँ छानिन्छ क्या। 30जना बेस्ट प्लेयर छानिन्छ र विथ अ ग्रुप अफ हुन्छ नि जर्नलिस्टहरू हुन्छ नि, स्पोर्ट्सको जर्नलिस्टहरू, with a group of journalist त्यो 30जना प्लेयरमा चाहिँ तिनीहरूले 5जना पिक गर्नु पाउँछ क्या। 30जना प्लेयरमा 5जना पिक गर्नु पाउँछ तिनीहरूले। With a group of journalist एक एकजनाले पाँच पाँचवटा गरेर छान्नु पाउँछ र तिनीहरूलाई रेटिङ दिनु सकिन्छ क्या। 6देखि 1सम्म रेटिङ एकजना प्लेयरले यति कति, जस्तो मैले रोनाल्डो, मेसी त्यस्तो 5जना छाने अरे, अनि रोनाल्डोलाई मैले 4 रेटिङ दिएँ, मेसीलाई 5 रेटिङ दिएँ, त्यसरी हुन्छ। यसरी चाहिँ छानिन्छ र एट the last जसको रेटिङ सबैको मिलाएर जसको रेटिङ हाई हुन्छ त्यसले चाहिँ विन गर्छ। So every year December 3 फ्रान्समा एउटा ठुलो अर्गनाइजेसन हुन्छ फिफाको, फिफा या त फ्रान्स फुटबल फेडरेसनले गर्छ। सो यो चाहिँ त्यतिखेर दिन्छ र सबभन्दा बेसी हाइएस्ट विन गर्ने ब्यालन डर चाहिँ मेसी हो, लियोनल मेसी, जसले चाहिँ 6 टाइम ब्यालन डर विन गरिसकेको छ। र सेकेन्ड हाइएस्ट चाहिँ क्रिस्टियानो रोनाल्डो, जसको चाहिँ 5 टाइम्स छ। र जुन प्लेयरले पनि ब्यालन डर जित्छ नि त्यो प्लेयरले, जस्तो मेसी, लियोनल मेसी जस्तो 6 टाइम विनर थियो, तर त्यतिखेर बार्सिलोनामा थियो। अगर प्लेयरले कुनै पनि प्लेयरले उयो के भन्छ, अगर कुनै पनि प्लेयरले ब्यालन डर विन गर्यो भने उनीहरूको क्लबले उनीहरूलाई धेरै उयो पैसा पनि दिन्छ क्या, एउटा बोनस टाइपको। जस्तो कि मेसीले 1.4 मिलियन हरेक ब्यालन डर विन गर्दा पाउँथ्यो र अब त मेसी प्यारिसमा छ र ब्यालन डर विन गर्यो भने प्यारिसले दिन्छ क्या। रोनाल्डोले 2.4 मिलियन पाउँथ्यो रियल मेड्रिडबाट त्यतिखेर। र यति नै थियो ब्यालन डरको स्टोरी। सो I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला ब्यालन डरको बारेमा। So thanks for watching the video.